पानी परेर हजुरहरू अनि हालत चाहिँ यस्तो छ है मौसमको। थुक्पा चाहिँ यस्तो छ यहाँको स्पेसल थुक्पा। अनि यो चाहिँ भनेको मात्र कति रुपियाँ प्लेट?
सम्धीको कपाल काट्ने स्टाइल चाहिँ यति। अब दाइ सकियो है। यहाँ थोरै यो खोल्ने गाडीको चक्का जस्तो लाग्छ क्या दाइ, यति खोल्छ।
नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो नयाँ भ्लगमा। हजुरहरू सन्चै नि आरामै हुन्छ होला, हामी पनि ठिकठाकै छौँ होइन। सो अनि आजको भ्लग पनि जस्ट बिहानैबाट होइन, बिहान त के भन्नु 9 बजिसक्यो। अनि अहिले चाहिँ हामी घरमा सबैजना छौँ होइन, यताउति काचाङ कुचुङ त्यही त हो नि घरमा। अब बिहानको यसो खानपिनको कार्यक्रमहरू भइरहेछ होइन। आमाले चुलामा बनाउँदै हुनुहुन्छ होला, अनि ग्यास सकिरहेछ, त्यही भएर चुलामा चाहिँ हामीले दुःख सास्ती गरिरहेछौँ। त्यही हो। अनि यहाँ हेर्नु न फुलहरू हाम्रो यस्तो मजाले फुलिरहेछ क्या। यो चाहिँ घाम चर्किँदाखेरि अझ मजाले हुन्छ क्या। अनि मेरो छोरी चाहिँ के गर्दैछ भन्दाखेरि त्यो साइकलमै छ, यसले यो साइकल छोडेकै छैन, 3 दिन भइसक्यो। Hello mother, look at here. यहाँ हेर्नु न हाम्रो सानो कुचुक्क परेको। एनिवे यो चाहिँ अनि के भन्दाखेरि हामीले खास यो किचन बनाएको होइन क्या, यो चाहिँ मुमाको घर बनाइदिएको होइन। मुमाको घर भन्नाले मतलब मुमाले ग्यास चलाउनु जान्नुहुन्न नि त, अनि मुमाले चियाहरू पकाइ खाने के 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 अनि चारोहरू पकाउने ठाउँ हो क्या यो चाहिँ, पर्सनल मुमाकै भन्दा पनि हुन्छ। अनि यहाँनिर अहिले चाहिँ हामीले दुःख गरिरहेको छौँ, ग्यास सकिरहेछ। यहाँनिर टक्कसँगले यसरी चुलामा आगो फुक्ने अनि गर्ने चारो त्यहाँनिर पाकिरहेछ होइन। आजको सब्जी चाहिँ यही रहेछ। अनि के गर्नु हजुरहरू, अब इन्टरनेसनल सब्जी नै हो क्या यो आलु चाहिँ, नेपालको चाहिँ नेसनल प्रब्लम नै हो क्या। आलु चाहिँ घरमा लडिरहन्छ तर पनि सब्जी नै छैन भन्ने चाहिँ अब त्यो त्यही हो क्या। आलु आलु यो त्यो वाक्क दिक्क मान्छेलाई हुँदो, अब हामी जस्तै त हो नि मान्छे पनि। फुलै फुलको बगैँचामा मेरो ह्यान्डसम भनेर मलाई कसैले भन्थ्यो होला नि, अब होइन भन्दैन। बुढीले त तपाईँ ह्यान्डसम नै हुनुहुन्न भनेर झन् उल्टै खुट्टा यस्तो दिएर तान्छ। अब ऊ बेला चाहिँ यही अनुहार हेरेर मन पराएर आएँ, अहिले अब ह्यान्डसम छैन, त्यत्तिकै मन पो हेरेर आएको त भन्छ, दुःख लाग्छ होइन। मनको त सफा छु, प्लस अनुहार पनि राम्रै छ जस्तो लाग्छ मलाई त्यत्तिको होइन। बुढीले चाहिँ छैनस् भनिदिन्छ, अनि फेरि यसो सम्झिन्छ, आ कसलाई देखाउनु पट्याउनु छ र जस्तो पनि लाग्छ होइन। अनि त्यही त नि। र पनि अब यो लुक्सको केयर गर्दै आज चाहिँ म कहाँ जानु आँटिरहेको छु भन्दाखेरि मेरो साथी टिकारामहरू सन्देश सरहरूलाई नभेटेको धेरै भयो होइन। प्लस यो हेर्नु न, यो यस्तो यो कान्छिरीहरू अलिक निकै कस्तो भुङसुङ्ग नसुवा जस्तो लागिरहेछ क्या। एनिवे अनि योपालि चाहिँ म मेरो मिसनै के छ भन्दाखेरि एनी how Rajesh Hamal बनाउँछ होइन। मतलब कपाल अलिक योपालि मलाई अलिक पाल्नु मन लागिरहेछ, खोइ के भएको छोरी मान्छे जस्तो नि। मेरो बुढीलाई चाहिँ फेरि काट्नु रहर लाग्छ, काच काच पार्छ घरिघरि, रिसै उठ्दो, त्यो अगाडि के घोडे पङ्क्छ के के अरे म बजाइहाल्नु जस्तो नि। छोरी मान्छेहरूको त गहना भन्छ त हौ। अनि त्यसो भनेर सम्झाउँछु टोकाल्छु होइन, घरिघरि मलाई झुक्काएर अलिअलि अगाडि काटिहाल्छ, रिस उठ्छ। मलाई चाहिँ फेरि पाल्नु मन लाग्छ कपाल, दिँदैन र मात्रै होइन। योपालि चाहिँ जबरजस्ती मै अटेर गरेर पालेको होइन। मुमाले चाहिँ यहाँनिर टोटोलाई हेर्न सक्नुहुन्छ, मुमाको चाहिँ पेसा नै यही हो। यो बेचेर कति कमाइ भयो मुमा?
अस्ति 200 त कमाए पो।
आयो बिचरा मुमा अल्छी लाग्दैन। अहिले फेरि यो काँचो चाहिँ 100 रुपियाँ केजी मात्र रहेछ। अनि त्यही त नि, अब बुढेसकाल लाग्दैछ, काम कुरोहरू गर्न सकिँदैन, यस्तै यस्तै कुरामा अब एक दुई रुपियाँमै पनि अब मन भुलाउनु पर्ने रहेछ। अब के चाहिँ गर्नु, जमानामा त हाम्रो मुमाले पनि खुङ्खार कमाएको नि। अब अहिले पो बिचरा अब फोपा हाम्रो आमा जन्मेकै साल खस्नु भएको अरे होइन। त्यसपछि अनि 6जना छोराछोरी जन्माएको, अनि त्यति छोराछोरीलाई हुर्काएर आएको मान्छे पो त, त्यत्तिको एउटा हिम्मतिलो मान्छे पो त हाम्रो मुमा होइन, जे जस्तो भए पनि बिचरा अहिले पो अब बुढेसकाले छोयो अब। र पनि हेर्नु त एक दुई रुपियाँमा। अनि अहिले चाहिँ म कहाँ आइपुगेँ भन्दाखेरि म त के भन्नु, हामी है साथीसँग हामी चाहिँ यहाँनिर चाँजु खोलाको पुलमा, यो पुलमा धेरै पछि आइपुग्यो है। अनि यहाँ नआएको पनि एक महिना जति भइसकेको थिएछ क्या। ठ्याक्कसँगले अन्तिमचोटि मैले भिडियो बनाउँदाखेरि चाहिँ टक्क म उता बसिरहेको थिएँ होइन, त्यहीँ गफ गर्दै हामी बसिरहेको थियौँ। एकैचोटि नानी बेहोसै भइसक्यो भनेर फोन आएर एकदम इमर्जेन्सी खालको कल आएर चाहिँ म आत्तिँदै गएको थिएँ। त्यसपछि यहाँको भिडियोहरू पनि आएको थिएन होइन। म आफै आज आउँदैछु, त्यो पनि तल स्वामीचोक कपाल काट्न जाने हिसाबले गर्दाखेरि हो होइन। अब दमकमै काट्नुहुन्छ, दमकमा चाहिँ तपाईँको 150 रुपियाँ लिन्छ नि त। अनि यहाँनिर चाहिँ 100 रुपियाँमै काटिदिने हुनाले चाहिँ हामी चाहिँ अब यतैतिर जान्छौँ है। तिमीलाई स्वागत छ धेरै दिनपछि मेरो भ्लगमा। ओइ को हो डाइरेक्टर होइन?
खिच न।
ए! आमामामा।
कस्तो स्पिड कारबाही गर्छ बुढालाई, यस्तो स्पिड त नकुदाउँछ है दुखी बाइकहरू।
कारबाही पर्दैन हौ, पर अघि उतानो परिरहन्छ बाइकको चक्का उकालो। कस्तो घमण्ड हेर न।
औ ल, अनि के कस्तो तरिकाले बित्यो अनि यार म विदाउट मी तिम्रो महिना दिन, महिना दिनै भयो भेटघाट नभएको।
तिमी 14-15 दिनमा हस्पिटलबाट आयौ, दुःखै लाग्यो सम्झिएको यसरी तिमी बिना अब खल्लो लाग्यो। आज तिमीले लाँदैछौ, कपाल काटेर खाजा खुवाउँछु भन्दैछौ, खुसी लागिरहेको छ।
हस्पिटल त्यत्रो महिनौ दिन बसेर आएको साथीले यसो अब बुझेर गरेको भए चाहिँ भन्ने आशा चाहिँ बोकेरै आएको होइन। हुन त तिमीसँग हिँडिसकेपछि त्यस्तो सामान्य माइनर कुरोहरूमा मैले त्यति साह्रो एक्सपेक्टेसन नगर्दा पनि हुने कुरो हो। तिमी अब मनको सफा छौ नि त, त्यही हो ल। अनि अब भनेको चाहिँ हामी चाहिँ यहाँदेखि समथिङ लाग्छ होला 15 मिनट जति साइकलमा, जता सस्ता त्यतैतिर जानु पऱ्यो नि त होइन।
राम्रो पनि काट्छ नि त,
अनि यो चाहिँ भनेको सन्देश सरको साइकल मैले उठाएर ल्याइरहेको छु। हाम्रो चाहिँ के भएछ भन्दाखेरि त्यो पङ्चर भइरहेको थियो, पछाडिको टायरमा हावै थिएन होइन।
माग्दा के भनेर हुँदैन यता टाइपको अरे,
अलिक यो त मिल्दैन होला भन्दै त जबरजस्ती उठाएर ल्याएको नि होइन, भइहाल्छ सर भनेको जस्तो घुरेर हेर्दै थियो। अनि सजिलो हो चाहिँ तिमी जस्तो खास गरी होचो मान्छेलाई चाहिँ सजिलो, मलाई चाहिँ अलिक घुँडा यहाँ ह्यान्डलतिर ठोकिनु खोज्दैछ।
तर सजिलो छ है कुदाउनु। यो कुदाउन त त्यस्तो भए मान्दैनौ तिमीले, सुहाउँदैन क्या मान्छेलाई कस्तो
त्यो त हुँदैन। हजुरहरू मैले त्यो तपाईँहरूलाई पनि थाहा छ नि, त्यो साइकल चाहिँ मैले कति कुदाएँ होला त, यो मेरो चाहिँ होइन होइन, उसकै भाइ माइलाको हो, तर पनि यो साइकल मैले जति
तिम्रै नाम लेख्नु मात्रै बाँकी छ, तिमीले धेरै कुदाउँछौ नि त।
कहाँ कहाँ पुगेँ म यो साइकलमा लु भन त।
ए खायो भने चुलाचुली कमल ऐना पोखरी सबै घुम्यो भने
बिचरा न ब्रेक छ, चप्पलको सुलुकिन्जेल ब्रेक हान्नुपर्छ अगाडिको त्यो टायरमा, नत्र रोकिए पो। ल त्यही हो। अनि अब भनेको चाहिँ लागौँ ल, अब भनेको चाहिँ हामी लाग्यौँ है ओह्रालोतिर हजुरहरू।
लागौँ।
टक्कसँगले मान्छेहरू यसरी है, सँगैको एउटै एजको केटाहरू यसरी बाइकमा कुद्छ, हामी भने साइकलमा, त्यो पनि आफ्नो होइन अर्काको साइकलमा छौँ है। अब गोप्रो छैन हजुरहरू, यसरी नै ल भ्यूको मजा लिनुहोस् न तपाईँहरू पनि टक्कसँगले। अनि यो भनेको चाहिँ हाम्रो पहाडी जिल्लाहरूलाई छुँदै यो काठमाडौँ जाने बाटो अरे त मदन भण्डारी राजमार्ग, तपाईँहरूले सुन्नुभएको होला यो।
कस्तो आज चिसो भइरहेको छ अन्त है,
अनि दामी छ मौसम चाहिँ। अनि टक्कसँगले यो बाटो चाहिँ अब ठाउँ ठाउँ ठाउँमा यसरी खोलाहरूमा चाहिँ सबैमा पुल चाहिँ कम्प्लिट भइसकेको होला। यो पूर्वतिर होला, पश्चिमतिर अझै बन्नै बाँकी छ, के हो त्यो थाहा भएन होइन। यो बाटो मजाले हिँडेको पनि छुइनँ क्या म ओहोरदोहोर। अनि त्यही हो, हाम्रो गाउँठाउँको एउटा विकास एउटा देखिएको एउटा त्यो अब एउटा के भन्नु चर्चित ठाउँ भने जस्तै हो क्या यो चाँजु खोलाको पुल भन्ने चाहिँ लगभग मान्छेहरू सबैले चिन्छ। यता चुलाचुलीतिर मान्छेहरू आउँछ भिडियो बनाउन, के के गर्नु, सुटिङहरू त हुँदै थियो पोहोर परार हाम्रो यो ठाउँमा।
ड्रोन।
कस्तो ड्रोन भन्?
कस्तो ड्रोन उड्नेवाला।
भन् लु, यहाँनिर के कस्तो के भएर चाहिँ तैँले मलाई कमेन्टभरि यसले ड्रोन ड्रोन भनिरहन्छ, त्यो एन्सराई ड्रोन भन्ने चाहिँ यही हो होइन।
1K। अनि मलाई उडाउनुको लागि।
तँलाई किन ड्रोन दिन्छु म? पैसै छैन मसँग अहिले, पछि कमाएपछि किनिदिन्छु भनिरहेको छु तैँले।
छ।
ए त्यसो भए किनिदिँदिनँ, धन लन्ठाइ साहब।
किनिदिनु किनिदिनु।
ल अलिक पछाडि किनिदिन्छु ल। ल जा स्कुल भाइ ढिलो हुन्छ अहिले, सरले बजाउँछ।
कता गएको तपाईँहरू चाहिँ?
म कपाल काट्नु गएको, राजेश हमालको जस्तो बनाउन आँटिरहेको छु। त्यही हो।
त्यत्तिकै छोडेर आउनु त।
तेरो साथीहरू गइसक्यो, छिटो जा। उहिले हान्दैन भाइ, ल
बिचरा उकालोमा कहाँ हान्छ त?
हान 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 हान्छ नि। ओए ल भयो भयो, फिक्स तँलाई 150को रिमोटवाला। ल त्यही है। अनि अहिले चाहिँ हामी यहाँनिर तल होइन मोरङ्गे झोडा कटेर चाहिँ यो के भन्छ हात्तीलेदा छेउ आइसक्यौँ। यतातिर चाहिँ यसरी हजुरहरू धान रोपाइहरू चाहिँ मस्त भइरहेको रहेछ होइन, भइरह भन्दा भइसकेको टक्कसँगले यस्तो छ यहाँको चाहिँ। अनि मौसम चाहिँ आजको जे होस् राम्रो छ क्या। अनि हामी चाहिँ दुईजना साइकलमा रमाएर जाँदैछौँ, ओह्रालो छ नि त, उकालोमा चाहिँ अब पसिना आउँथ्यो, ओह्रालोमा चाहिँ ठिकै हुन्छ क्या। अनि जे होस् मौसम मजाको छ। अनि हामी चाहिँ गफ गर्दै गइरहेको छौँ। अब यहाँदेखि धेरै लाग्दैन, 5 मिनटमा हामी पुगिहाल्छौँ। अब लात्तीले दिन्छु।
नगर न ल।
ल अनि अब त्यही हो, हामी चाहिँ तलतिरै पुगेर भेट्छौँ है तपाईँहरूसँग। ल त हजुरहरू फाइनली अनि हामी चाहिँ यो स्वामी चोक भन्ने ठाउँ आयौँ है। तर यसलाई चाहिँ अहिले चाहिँ नाम चेन्ज गरेर स्वामी चोक होइन यलम्बर चोक भन्दो रहेछ होइन। यलम्बरको मूर्ति तपाईँहरूले देख्न सक्नुहुन्छ टक्कसँगले। यहाँदेखि उता भनेको चाहिँ केर्खा झापा जान्छ, यता भनेको उता हात्तीलेदा, यता ऊ भनेको चाहिँ तिनकुने हुँदै हाम्रो गाउँ जान्छ। टक्क लोकेसन चाहिँ यो वाला छ यहाँनिर, यता भनेको बाह्रकोट स्कुल जान्छ। अनि त्यही हो। अनि हामीले हाम्रो घोडाहरूलाई चाहिँ यतैतिर पार्किङमा राखिदिउँ होइन। त्यही हो, यहाँ न पेट्रोलबाट चल्नेहरू सबै छ होइन, तर हामीसँग चाहिँ अझ त्योभन्दा खतरा छ क्या। अनि यहाँनिर पालो पर्खिरहेको छौँ हामीले चाहिँ हजुरहरू है। टक्कसँगले दाइले यहाँ काटिदिइराख्नुहुन्छ, यो सक्ने बित्तिकै मेरो पालो। तिमीले त काट्दैनौ नि होइन?
मेरो हिजै काटेको अब के
फेरि काट न, तिम्रो गोजीबाट गइराखेको हेर्नु मजा लाग्छ। अनि अब भनेको चाहिँ मेरो पालो, धेरै टाइम लाग्दैन अब राजेश हमाल बन्नलाई, समथिङ एक साल जतिमा हुन्छ त्यतिको। अनि अब भनेको चाहिँ मेरो पालो है।
ल अब
गर्मी महिनामा त काटिहाल्नु जस्तो लाग्छ नि।
यो दाइ कस्तो काटिदिनु भने आज चाहिँ सुनिलको यो पछाडिको स्लोप जिरोमा स्लोप माथि कानसम्म उठाइदिनु।
दाइलाई आफै थाहा छ।
दुईटा कानसिरी दाइलाई त्यो भन्नु पर्दैन तिमीले कुन कट काट्ने, एकाएक थाहा छ।
बाटोमा देख्ने बित्तिकै म यहाँ त आउँदिनँ त कहिले नि, कपालकै उसमा मात्रै आउँछु। मलाई देख्ने बित्तिकै याद भइहाल्छ त, ए भाइको खोल्नै पर्ने हो भनेर।
तिम्रो पनि बेस्ट हो नि त कपाल काट्ने ठाउँ यो ठाउँ।
त्यो तिमीलाई एकचोटि मैले लगेको थिएँ नि मेरो बेस्ट ठाउँमा।
त्यो दमकमा छपुवा कट काट्नै नजान्ने।
के कट काट्नु लाग्यो, अन्त्यमा छोप्पा भन्दै पखाइदियो तिमीले। मन परेन अरे यो कट।
सुहाउँछ दाइ, सुहाउँछ है, तर यस्तो सुनिललाई यो बालेरै होला क्या।
यो पछाडि त्यस्तै हुनुपर्छ मुलेटै।
जस्तै त एक्जाम्पल सुनिलले यो हाम्रो जस्तो काट्यो भने सुहाउँछ, यसले सुहाउँछ नि बरु।
यस्तो हुन्छ, सुरुचोटि सुहाउँदा सुहाउँदा कि आफूलाई हेर्दा चाहिँ अरूले हेर्दा कसो लाग्छ सुरुमा चाहिँ।
त्यो देखिराखेकोबाट
उसलाई चाहिँ
जस्तो कि अब मलाई नदेखेको मान्छे हो भने त्यसलाई फेरि नर्मलै लाग्छ। त्यो देखिराखेको कुरो त्यो वात्तै अर्को देख्दा अनौठो त लागिहाल्छ नि।
ल अब सम्धीको कपाल काट्ने स्टाइल चाहिँ यति।
पुरा भइसके पछाडि
अब दाइ सकियो है। यहाँ थोरै यो खोल्ने गाडीको चक्का जस्तो लाग्छ क्या दाइ, यति खोल्छ अनि उतापट्टि।
ए त्यो होइन नि, कपाल काट्ने।
तर फुर्काएको होइन, सुहाउँछ सुनिललाई दाइ नि यस्तोले। त्यो जहिले हेरेकोले गर्दा क्या सधैँ हेरिबसिन्छ नि त यो लुक्समा।
अब अर्को लुक्स हेर्ने हो भने अलिकति भिन्नता चाहिँ देखिन्छ।
यो ह्यान्डसमले मार्केट खाला त।
अब यो लुक्स फेरि नै टाइम लाग्छ, कसैले मन पराउँदैन, म आफैलाई मात्रै मन पराउँछ।
ल आफै हेर अब।
घरमा सबैजनाले काटिहाल के गरेको यो भन्छ।
हो र।
बुढी नै खुसी छैन, अरू त छोड।
तर यो बान्दा चाहिँ दाइ सुहाउँदो रहेछ हौ सुनिललाई नि।
सो अनि अहिले चाहिँ हामी यहाँनिर थुक्पा खानलाई बस्नु आँटेको होइन, जस्ट यो याङमा होटल भन्ने ठाउँमा यहीँनिर हो, कपाल काटेको त्यहाँ हो, त्यहाँदेखि यहीँनिर। मेरो साथीलाई चाहिँ मैले जसो तसो गरेर फकाइ छोडेँ होइन, खुवाउनु मान्दै थिएन, लोभी छ नि त मान्छे होइन, अलिक तिमी त इमान्दारै लाग्छ, इमान्दार लाग्छ।
के मेरो तारिफ गरेको?
अब नखाने भन्दा भन्दै पनि अब ठिकै छ, त्यति त मेरो लागि भनेर भनिहाल्यो।
कसम कागे थुक्पा बनाइदिनु न साथीसँग मासुमा तिम्रो लागि।
एकदम
चिसो चाहिँ उसले किन्छ है।
जी हातखुट्टा नत्राको भएर आयो। ल त हजुर, अनि थुक्पा चाहिँ यस्तो छ यहाँको स्पेसल थुक्पा। अनि यो चाहिँ भनेको मात्र कति रुपियाँ प्लेट? ए इन्तजारको घडी त के हो नि, 110 रुपियाँ हो।
सँगै खा। 110 मासु 220 को जम्मै
यो 110को थुक्पा हो यो। त्यही होला, अब तिमीलाई यति बाहेक चुना लाउनु सकिनँ मैले, त्यही होला।
सँगै खाउँ भनेर मात्रै।
अल the best, यस्तै तिम्रो होस्। अर्कोचोटि आउँदा मेरोबाट एउटा पानी आउँछ मेरोबाट, त्यो पनि उ त्यो बाहिरकै आन्टी पानी।
तिम्रोबाट के आउँछ? एउटा एक्सट्रिम
ल त हजुरहरू, अनि अब भनेको चाहिँ हामीले चाहिँ थुक्पा पनि खाइसक्यौँ है, त्यही हो, मिठो मानेर खाइयो। अनि उसको थुक्पा चाहिँ मैले खाइ नै दिएँ। अब त्यही हो हजुरहरू, अब कुनै बेला मसँग आउँदा म पनि खिलाउँछु, आज सम्धीकोबाट खाइयो, त्यही हो ल। अनि अब भनेको चाहिँ हामी उकालोतिर लाग्दैछौँ। अघि आउँदाखेरि त एकदम खुसी भएर आइयो नि होइन, अब चाहिँ पेल्नुपर्छ यसरी, तेल लाग्दैन भनेर के खुसी हुनु हजुरहरू, यसरी अब पसिना काट्छ होइन, तर अहिले चाहिँ दिन शीतल छ र मात्रै अब पुरा उकालो छ क्या, हेर्नु न यस्तो।
सिङ्गलमा त मजै हुन्छ। तेल लाउनु पर्छ त्यसमा पनि लगाइयो त नि मुखबाट।
आफैलाई तेल लाउनुपर्छ यहाँ चाहिँ।
यो नलाई यो फुच्छ, यसलाई लाएकै हो त्यो पनि।
नि हुन त हो है, पेट्रोल लाउने खर्चै अब त्यहाँ हिँडी त गयो जसै, त्यही हो ल।
हामीलाई चाहिँ इन्ट्रेस्टै नभएको बाइकमा चढ्नु।
अनि अब भनेको चाहिँ हामी माथि पुलतिर पुगेर त्यहाँनिर बस्छौँ, गफगाफ गर्छौँ है, त्यहाँको भ्यूहरू हेर्छौँ, रमाइलो गर्छौँ। अनि त्यसपछि हामी छुट्छौँ होला है त। ल पानी परेर हजुरहरू, अनि हालत चाहिँ यस्तो छ है मौसमको टक्कसँगले। अहिले चाहिँ हामी फेरि अगेन त्यही पुलमा आइसक्यौँ, टक्कसँगले यस्तो छ। हामीले हाम्रो साइकलहरू चाहिँ हजुरहरू त्यहाँनिर राखिदिरहेको छौँ है। अनि टक्कसँगले हामी चाहिँ अब यहाँनिर बसिरहेको छौँ, यस्तो छ।
बरु लड्नुभन्दा पेन जस्तो जान्छ।
हौ भरे मरिगयो भने त यार होइन। अनि त्यही हो। अनि अब भनेको चाहिँ हामी एकछिन जस्ट बस्छौँ होइन, त्यसपछि टक्कसँगले जान्छौँ यहाँको नजरहरू हेर्नु, एकछिन बस्छौँ गफगाफहरू, त्यही त हो नि। अब धेरै समयपछि आएको क्या यहाँनिर चाहिँ, त्यही त नि, एक महिना जति झन्डै भइसकेको थियो होला। यस्तो छ हजुरहरू है, पानी परेको छ, अझै पनि पानी पर्ला होला जसो भए चाहिँ। हामी चाहिँ यहाँनिर पानी परेको एकछिन त्यो यहाँ पर बस्यौँ होइन। अनि अहिले चाहिँ टक्कसँगले त्यही हो पुलमा छौँ। पानी पनि किनेर खाने दिन आयो हजुरहरू, हेर्नु न है। बाहिरको खाँदा पनि हुन्थ्यो कि, तर मेरो सम्झी बाहिरको पानी खानु मान्दैन नि त, भित्रको किनेरै ठिकै छ, अब मलाई नै फाइदा हो।
ओइ सिन त खतरा आइरहेछ त नि, पछाडि चाहिँ कालो कालो टाइपको नि,
अनि मौसम नै दामी छ नि
इलाम जस्तो क्या, इलामतिर जस्तो देखिन्छ त सिन।
दीर्घ। यतातिर पनि सबै मान्छेले धानहरू रोप्नु थालेछ यार, तर आधी रोपेकै छैन त है। हेर्नु न यतातिर पनि धान चाहिँ रोप्नु आँटिरहेको छ होइन, त्यहाँनिर चाहिँ रोपिसकेको छ। खेती हुनेले खेती गर्छ हजुरहरू, हाम्रो त छैन, किनेर खानुपर्छ सबै कुरो, गाह्रो छ। तर जसले अरूकै भए पनि उब्जनी चाहिँ राम्रो होस् भन्छ है म चाहिँ, असर सबैलाई पर्छ नि त, किनेर खानुपर्छ होइन। अब खेती गर्ने पनि नगर्नेले पनि खाने त चामलै हो, भातै हो होइन।
प्रशस्त उब्जनी भयो भने अब जे कुरो प्रशस्त पाउँछ त्यसको दाम सस्तो, जे कुरो थोरै पाउँछ त्यसको दाम महँगो हुन्छ नि त। सो त्यही भएर प्रशस्त फलोस् ताकि अलिक राम्रै दाममा किनेर खान पाइयोस्, महँगी नबढोस् भन्नु खोजेको। घर जानु भनेको हजुरहरू पानी परेर मलाई चाहिँ यहाँ रोकिरहेको छ है। अनि म चाहिँ उसको घरमै छु। अनि यता हाम्रो सन्देश सर, हामी तिनजना भएर गफ गर्दै बसिरहेको छौँ। हेर्नु न पानी परेर बुढीले अहिले भर्खर फोन गरिरहेको थियो, कहाँ हुनुहुन्छ छिटो खानेकुरा लिएर आउनु भोक लाग्यो भन्दै थियो है। टुप्याम ल्याइमाग्छ पैसा नभएको बेला हजुरहरू यहाँ कपाल काट्ने पैसा मात्रै बोकेर आएको, उसले खाजा पनि खुवायो होइन, अनि बाँकी लिएर आउनु नि भन्दै त। हेर्नु न मेन त घर जानै त दिँदै छैन पानीले, यसरी पानी पर्दैछ। अनि अहिले चाहिँ म यहाँनिर दोकानमा पनि आइसकेँ है, हाम्रो मङ्गलसिद्धि दोकानमा। अनि उयो टुप्याम तिनवटा दिनु हजुर, अनि प्रीति चाउचाउ छ, अनि प्रीति चाउचाउ पनि तिनवटा दिनु न ल। तलतिर बसिरहेको थिएँ, घरबाट फोन गरेर पैसा नभएको बेला हेर्नु न मिस यसरी चुना लाउँछ क्या। अनि भोक लाग्यो अरे भात खानु नि भनेको होइन अरे। पैसा नभएको बेला यो मिठो मिठो चिजहरू खानु मन लाग्छ क्या हजुरहरू। हेर्नु न है। अनि 210को मैले चाउचाउहरू लिएर आएँ होइन। अनि म चाहिँ के गर्छु भन्दाखेरि त्यो करेन्ट र त्यो अर्को खालको प्रीति चाउचाउ हुन्छ नि, त्यो मिसाएर ल्याउँछु क्या, करेन्ट मात्रै ल्याउँदिनँ किनकि त्यो क्वान्टिटी बढाउनलाई निन्जा टेक्निक। अनि त्यो मिसाएर ल्याउँछु, तिनवटा करेन्ट तिनवटा प्रीति, त्यति लिएर आएँ होइन। अनि त्यही हो, अब भनेको चाहिँ यसलाई जाडोमा टक्कसँगले गएर है झोल पानी बनाएर, झोल पानी भन्दा हाम्रोमा त झोल भन्दा पनि त्यो सुक्खा खान्छ हौ त्यत्तिको मोलेर नि। मान्छेले अरूले चाहिँ कसरी खाएको देख्छु भन्दाखेरि त्यो सुप टाइपको बनाएर खाएको देख्छु होइन, तर हाम्रोमा चाहिँ त्यो सुप चाहिँ खान्छौँ तर फाल्टै चाउमिन जस्तो बनाएर क्या, त्यत्तिकै त्यो घोलेर मात्रै खान्छौँ। के को हाम्रो मुमाधरीको फेभरेट हो क्या यो भनेको चाहिँ, फेरि मुमाले धरी खानुहुन्छ क्या। अनि त्यही हो, अब भनेको चाहिँ यो मिलिजुली बाँडीचुडी खाउँला। सो अनि अहिले चाहिँ म घर पनि जस्ट आइसकेँ होइन, त्यही हो। अनि म चाहिँ मेरो घरको मान्छेहरूको रियाक्सन हेर्नेवाला छु ल। कपाल काटेर आउँछु भनेको थिएँ नि त मैले, यस्तो काटेको छु, कस्तो रियाक्सन आउँछ। हाम्रो मुमा चाहिँ सुतिराख्नु भएको रहेछ है। हजुर नदिउँ मेरो छोरी दिउँ दिउँ भन्दै कराउँछ, यो खै के सिकेको। ल आमा त्यत्रो त पर्दैन हौ, तिनवटा छवटा त छ। कस्तो छ राजेश हमाल जस्तो छ? यता हेरेर भन त कस्तो छ अरे? छ्या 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 पो दियो यार। खै गुजी छैन, गुजी होइन त्यो, के को गुजी? ए यो मेरो छोरी खै के भएको, बच्चैदेखि कुखुराको प्वाखलाई गुजी भन्छ, साह्रै डराउँछ क्या। यहाँ ढोकामा यसरी कुखुराको प्वाखहरू देखेछ, यो गुजी आयो गुजी आयो भन्दैछ। त्यही त म त के भन्छ भन्छ नि, गुजी छुने ल। आयो गुजी भन्छ कुखुराको प्वाखलाई, खोइ के भएको गुजी भन्छ। अनि मेरो बुढीले चाहिँ ढिलो गरेछ अलिक, अघि मैले पैसा छैन मात्रै भनेको थिएँ, बुढाले ल्याइदिँदैन छ सोचेर त्यो पुरा चिउरामा चित्त बुझाइसकेको रहेछ। भर्खर पानी बसाउँदैछ त्यही हो। अनि कराई पनि आम्मामा एउटा भोजमै पुग्ने खालको पो बसाएछ त। यहाँ हेर्नु न हाम्रो मुमाको पैसाहरू, यो सुकाएको चाहिँ फेरि महँगोमा बिक्छ है, काँचो मात्रै हो 100 रुपियाँ केजीले, सुकाएको चाहिँ अलिक महँगो छ, सुकाएर फेरि निकै चढ्छ नि त। नि छोरो नि पपकर्न खानुभएको छोरो फिल्म हलतिर पहिला पहिला त्यो किनेर खान्थे मान्छेले, घरबाट मकै भुटेर लगेर खानु पर्दैन नि, त्यो खोल चाहिँ त्यसमा हालेर भित्रको गुदी त के राखेको छ मान्छेले।
फिल्म हलतिर गयो।
हामी हल नगएको धेरै भयो।
अन्त महँगो भन्छ।
सारा यो म खाउँ? खान्छु म लान्छु है यो। नानी क ख गाउ त, कपुरी कहरू भन त। अनि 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 गोरुसिङे यहाँ चाहिँ खोइ? ल भयो, thank you thank you. यता बाई बाई। ल भयो। तपाईँहरूलाई मैले मेरो छोरीको ट्यालेन्ट देखाइहालेँ। यो त स्कुल गएको निकै ट्यालेन्ट हुन थालेछ नि। अब हजुरहरू पानीको सिजन छ है, पानी परिरहन्छ, अनि यस्तो यस्तो तातो चिज बनाएर खानु मिठो हुन्छ क्या। अनि पैसा नभएको बेला यो के भएको मिठो मिठो कुरो खानेकुरा खानु मन लाग्छ नि। अनि यसको मरमसलाहरू चाहिँ यस्तो छ। अनि हेर्नु न हजुरहरू, तिनवटा प्रीति तिनवटा करेन्ट चाहिँ यति भयो है।
यति छ भनौँ न, अब भइसकेको छैन, अब पाकेपछि हेरौँ के कति हुँदो रहेछ, त्यही होला। अनि चुलामा यस्तो पानी अलिक जाडो जाडो हुँदा चाहिँ चुलामा ठिकै हुन्छ खाना सब्जी गर्नु, पकाएर खानु होइन। घाम पुरा टन्टलापुर लाग्दाखेरि चाहिँ गाह्रो हुन्छ। यहाँ हाम्रो मुमाको तपाईँहरूलाई म अर्ग्यानिक फ्रिज देखाउँछु ल। यहाँ हेर्नु न, यहाँ चाहिँ तपाईँहरूले देख्दा भाँडा मात्रै देखिरहेको छ होइन, तर यो चाहिँ मुमाको फ्रिज हो क्या एक प्रकारको। अनि यहाँभित्र चाहिँ के छ भने तपाईँहरूलाई म देखाउँछु एकछिन है त। यहाँभित्र चाहिँ हजुरहरू यो ओडार खन्नु भएको छ मुमाले, चिसो हुन्छ नि त माटो खन्दा। यो भनेको चाहिँ हाम्रो दही जमाएको हो है, हाम्रो मुमाको यता तपाईँहरूलाई मैले देखाइहालेँ, अर्ग्यानिक फ्रिज हो त्यो। अनि दही हो त्यो चाहिँ, अब गर्मीमा बिग्रिन्छ नि त, अनि चिसोमा चाहिँ राम्रो हुन्छ, त्यही भएर चाहिँ त्यो मस्त जम्छ र त्यहाँनिर राख्नुहुन्छ। अनि हजुरहरू फाइनली हाम्रो नुडल्स चाहिँ पाकिसक्यो है। अनि मन्ताले यता सार्दैछ सब्जी, अघि यहाँनिर पकाएको थियो होइन, सब्जी अलिअलि टाँसिरहेछ।
अघि अहिले उयसमा बोटुकामा सारेको नि त।
सब्जी कहाँ खनायो? बुढीको सारेको। अनि यो सबै मसला हालिदिउँला आज, कति चाहिँ पिरो खाइँदो रहेछ।
ल, तर मुमालाई त होइन नि फेरि त धेरै।
मुमालाई अलिकति त्यसमा घोलेर पहिला निकालिदिउँ ल।
सुरुमा त तेलहरू हालेको।
अनि यो सुपहरूमा चाहिँ आज चाहिँ होइन नुनहरू मस्त लगाएर अजिना लगाएर खानेवाला छौँ हामी चाहिँ। हामी त के कसैले खासै खाँदैन, म खान्छु, उसले अलिअलि खान्छ, हाम्रो आमाहरूले त खाँदैन पनि। अनि यो सुपलाई चाहिँ फाल्ने होइन क्या, जाडो छ पानी परेर, त्यही भएर टक्क जाडोमा सुप पनि खाने हो। अनि हाम्रो टुप्याङ चाहिँ मस्त मिक्स भइसक्यो है। अनि यस्तो यस्तै पाराले हामी चाहिँ खान्छौँ होइन।
आमा, म त पिरो तपाईँले पिरै पारा फोड्नु भयो क्या सबै।
त्यो खोलमा अलिअलि यो थियो होला नि। अनि मुमालाई चाहिँ हामीले यहाँनिर निकालिदिएको छौँ है, जस्ट यो पिरो बेगरको एउटा मात्रै हालेको मसला, अनि यो बाँकी सबै यहाँ ओइरहेको छौँ हामीले। हामी चाहिँ पिरै खानेवाला छौँ है, त्यही होला। अनि यहाँ सबैको भागबन्डाहरू हुन्छ अब। ल त हजुरहरू, अब भनेको चाहिँ हामी चाहिँ जस्ट होइन बसेर खान आँटेको, त्यही हो। अनि हामी चाहिँ हाम्रो मन्ताले यहाँनिर भातसँग खाँदैछ, म चाहिँ यत्तिकै खाने होइन। हाम्रो मुमाको लागि नर्मल तपाईँहरूलाई मैले अघि देखाइहालेँ, आमाले पनि बजाउँदै हुनुहुन्छ धमाधम, त्यही हो ल। अनि हामीले चाहिँ छोरीलाई चाहिँ के निन्जा टेक्निक लायौँ भन्दाखेरि अब त्यसले दिएको भने खानु खोज्छ नि त, भित्र त्यसलाई किटाणु मेरो नाम भन्ने कार्टुन हालिदिइरहेको छौँ, त्यसले कार्टुन हेर्दैछ अबुई अबुई भन्दै। हामी चाहिँ त्यही मौकामा यहाँनिर बसेर खाँदैछौँ, त्यही हो ल। अब भनेको चाहिँ टक्कसँगले ढिला नगरिकन खाउँ, पानी परिरहेको थियो र टक्क पानीमा खाउँ भनेको घाम पो लाग्थ्यो हेर्नु नै। ठिकै छ अब जे भए पनि अब होइन, खानु चाहिँ खाने नै हो। हम्ता मिठो गरी खाँदैछ मुमाले त्यहाँ।
मन परेको नि।